नमस्कार। चलचित्र ए मेरो हजुर 3 र यात्राको आज 12औं दिनको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र ए मेरो हजुर 3 र यात्रा दोस्रो सातामा प्रवेश गरिसकेका छन् र चलचित्र यात्रा र ए मेरो हजुर 3 हल हलमा लागिरहेका छन्। चलचित्र यात्रा र ए मेरो हजुर 3 सँगै बलिउड चलचित्र कलंक पनि चलिरहेको छ। चलचित्र यात्रा र ए मेरो हजुर 3 आज 12औं दिनमा कति कति कलेक्सन गरे होला त? सर्वप्रथम हेरौँ यात्राको 12 डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। चलचित्र ए मेरो हजुर 2 बाट उदाएका नायक हुन् सलिनमान बानिया। चलचित्र यात्रा सलिनमान बानियाको दोस्रो चलचित्र हो। चलचित्र यात्राले ओपनिङ डेमा नै 50 लाखको ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिन चलचित्रले 65 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिन चलचित्र यात्राले 75 लाखको ग्रस कलेक्सन गरेको थियो भने चौथो दिनमा चलचित्र यात्राले 60 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौं दिनमा चलचित्र यात्राले 40 लाखको ग्रस कलेक्सन गरेको थियो। छैटौं दिनमा चलचित्र यात्राले 25 लाखको ग्रस कलेक्सन गरेको थियो। सातौं दिनमा चलचित्र यात्राले 15 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै आठौं दिनमा चलचित्र यात्राले 5 लाखको ग्रस कलेक्सन गरेको थियो। नौ दिनमा चलचित्र यात्राले 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दशौं दिनमा चलचित्र यात्राले 5 लाखको ग्रस कलेक्सन गरेको थियो र हिजो 11औं दिनमा चलचित्र यात्राले 2.5 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र यात्रा अहिले पनि हल हलमा लागिरहेको छ। चलचित्र यात्राले क्युएफएक्स सिनेमाजमा 3वटा मात्र सोजहरू पाएको छ। चलचित्र कलंक र ए मेरो हजुर 3ले भने यात्राको तुलनामा अलि धेरै नै सोजहरू पाइरहेका छन्। चलचित्र यात्राले आज बिहानको, दिउँसोको र बेलुकाको अल सोज मिलाएर हेर्ने हो भने आज लगभग 2.5 देखि 5 सम्मकै ग्रस कलेक्सन गर्ने देखिएको छ। चलचित्र यात्राले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौ, दसौं, एघारौं र आज 12 दिनको टोटल कलेक्सन मिलाएर हेर्ने हो भने 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र ए मेरो हजुर 3 को। चलचित्र ए मेरो हजुर 3 झरना थापाले निर्देशन गरेकी हुन् भने सुनिल कुमार थापाले निर्माण गरेका हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। मोस्ट अवेटेड चलचित्र ए मेरो हजुर 3 पहिलो दिनमा नै अर्थात् ओपनिङ डेमा नै 75 लाखको ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिनमा चलचित्रले 1 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो। तेस्रो दिन चलचित्रले बम्पर कमाई गरेको थियो र टोटल ग्रस कलेक्सन थियो तेस्रो दिनको 1 करोड 50 लाख। चौथो दिन चलचित्र ए मेरो हजुर 3 62 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौं दिनमा चलचित्रले 55 लाखको ग्रस कलेक्सन गरेको थियो। छैटौं दिनमा 40 लाखको ग्रस कलेक्सन गरेको थियो। सातौं दिनमा 30 लाखको ग्रस कलेक्सन गरेको थियो। आठौं दिनमा 20 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3 9 दिनमा 30 लाखको ग्रस कलेक्सन गरेको थियो। दशौं दिनमा चलचित्र ए मेरो हजुर 3 20 लाखको ग्रस कलेक्सन गरेको थियो। एघारौं दिनमा अर्थात् हिजो चलचित्र ए मेरो हजुर 3 15 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3 आज 12औं दिनमा पनि हल हलमा लागिरहेको छ। चलचित्रले क्युएफएक्स सिनेमाजमा आज 10वटा जति सोज पाएको छ। चलचित्र यात्राले 3वटा सोज मात्र पाएको छ र बाँकी सोज भने चलचित्र कलंकले पाएको छ। चलचित्र ए मेरो हजुर 3 आज बिहानको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग आज पनि 15 लाखकै ग्रस कलेक्सन गर्ने देखिएको छ। चलचित्र ए मेरो हजुर 3 को पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौ, दसौं, एघारौं र आज 12 दिनको टोटल कलेक्सन मिलाएर हेर्ने हो भने 6 करोड पुगिसकेको छ। अर्थात् चलचित्र ए मेरो हजुर 3 सुपर हिट साबित भइसकेको छ।
तपाईहरुले चलचित्र यात्रा र ए मेरो हजुर 3 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनहरूमा यी दुई चलचित्रले कतिको ग्रस कलेक्सन गर्छन् होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।